युवराज हृदयेन्द्रको 15 मिनटको
पञ्चकली बुढा। अनि हजुरको नाम नाम चाहिँ
हृदयन्द्र विवेक
जुम्ला भ्रमणको भिडियोले अहिले देशैभरि 15 रेक्टरको भन्दा बढी भूकम्प
सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको हो र?
अझै आएको।
गइरहेको छ। विशेष गरी गणतन्त्रवादी नेताहरूको
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला अलि लास्टतिर, तर
मुटुमा ढ्याङ्ग्रो बजेको हो कि के हो, आरोप प्रत्यारोप लगाइरहेछन्, कसरी लिनु भएको छ?
हल्लाउँछ नि यो डाँडातिर?
त्यो अलि टर्न भएपछि चाहिँ।
रुवाबासी चलेको
हजुर।
देश छोड्ने तयारी गरे हुन्छ यिनीहरूले। यो एउटा नेपालीहरूको मन जित्ने क्रान्ति हो। नवयुवराजको यो भिडियोले जुन तरङ्ग ल्याएको छ नि, भर्खरै रुसमा गएको 8 पोइन्ट कति रेक्टरको भूकम्पभन्दा धेरै माथिल्लो लेभलको भुइँचालो ल्याइदिएको छ नेपालका राजनीतिक दल र भ्रष्ट नेताहरूमाथि। बुझ्नुभयो नि? त्यो शालीनता, त्यो समाजमा घुलमिल गर्ने हैसियत, त्यो अपनत्व, त्यो देशप्रतिको माया नेपालका कोही नेता वा यसको त्यसको सन्तान वा भोरे भरौटे हनुमानेहरूसँग एकजनासम्म देखाइदिनुहोस्, अनिखेरि हामी यो विषयमा बहस गर्न सक्छौँ। तर
जस्तो मनोज सर, त्यो भिडियोमा न गणतन्त्रको विरोध गरेको छ, न नेताले जस्तो आरोप प्रत्यारोप लगाएको छ, न यो व्यवस्था विरोधी कुरा गरिएको छ, न म अब सरकार चलाउँछु, अब म नयाँ राजा बन्छु भनिएको छ। एउटा जनतासँग भलाकुसारी, प्रकृति प्रेमी र हाम्रो देश पनि विश्वभन्दा कम छैन भन्ने एउटा भिडियो झल्किँदै गर्दा किन अतालिएका छन् त? त्यसो भए खुलाइदिनुहोस् आज।
होइन, कोही पनि राम्रो मान्छेहरू बालेन आउँदा को अतालिए? ध्यान दिनुहोस् न एकचोटि। राजाको सम्बोधन आउँदा को अतालिन्छ? राष्ट्रिय झन्डा बोकेर तपाईँले काँधमा ओढेर हिँड्नुभयो भने को अतालिन्छ यो देशमा? सबै देशद्रोही, राष्ट्रघाती, भ्रष्ट नेताहरू अतालिन्छ होइन? रवि लामिछाने आउँदा को अतालियो? बालेन आउँदा को अतालियो? अनि के न अब त्यो हर्क साम्पाङ राईजी आउँदाखेरि को अतालियो? गोपी हमाल आउँदा को अतालियो? हो कि भन्नुहोस् न। ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूको उदय हुँदा को अतालियो? हामीले स्पष्ट देशभक्त पत्रकारिता गर्दाखेरि को अतालियो र हामीलाई 2.5 महिना हिरासतमा राखियो? सबै यही देशद्रोही भ्रष्ट दलाल नेताहरू अतालिए होइन त? अनि राजाका सन्तान जसले आफ्नो शालीनता देखाए, त्यो पञ्चकली बुढालाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिङ्गो देशको नाङ्गो रूप नवयुवराज हृदयेन्द्र मार्फत नेपाली 3 करोड नेपाली जनतामा छर्लङ्ग पारिदिए। तपाईँले सोधेको प्रश्नको म उत्तर दिन चाहन्छु पञ्चकली बहिनी। तपाईँले नवयुवराजलाई प्लेनमा आउनुभयो होइन भन्नुभएको थियो, हल्लायो होला है भन्नुभएको थियो। प्लेनले त हल्लायो, हल्लाउँदा पनि त्यहाँ रमाइलो वातावरण बन्यो होला, तर तपाईँसँगको सहकार्यको त्यो भिडियोले गणतन्त्रको जग हल्लियो। पञ्चकली बुढालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु ती देशभक्त नेपाल प्रेमी जुम्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। एउटा राजाको नाति म मेरो पढाइ सकेपछि नेपालमै केही गर्छु भन्दाखेरि गणतन्त्रको जग हल्लियो राज सर।
त्यति कमजोर छ गणतन्त्र,
कति ठुलो अपराधमा टिकेको रहेछ गणतन्त्र।
त्यति कमजोर छ गणतन्त्र।
कमजोर मात्रै छैन, इन्जिन बिना कुदिरहेको छ। इन्जिन बिनाको गाडी कुद्दाखेरि त्यो गाडीको केही भविष्य हुन्छ? कतिखेर त्रिशुलीमा गएर खस्छ, कतिखेर कोसीमा गएर खस्छ, कतिखेर तपाईँको पहाडबाट तल झर्छ थाहा हुँदैन। यो देशको अवस्था त्यस्तै बनाएको छ नि। देश चलिरहेको छ, देशको इन्जिनहरू त यस्तो खोक्रो भ्रष्ट देशद्रोही राष्ट्रघाती दलाल नेताहरू,
फेरि ड्राइभरहरू आँखा कम देख्छन् होइन, यो देश चलाउने ड्राइभरहरू।
यिनीहरूलाई थाहै छैन त्यो यो देश चलाउने ड्राइभरलाई त्यो यो गाडीभित्र इन्जिन छ कि छैन भनेर। इन्जिन त सबै यिनीहरूले पार्ट पार्ट खोलेर बेचेर खाइसके नेपालका।
आँखा पनि कमजोर छ नि आफैमा, स्वाभाविक।
सुन्नुहोस् न, होइन आँखा त जानेर कमजोर बनाएको नि, तपाईँले बुझ्दै बुझ्नु भएको छैन। एउटा एउटा नट पनि खोलेर बेचेर खाइसक्यो फलामको भाउमा, किलोको भाउमा बेचेर खाइसक्यो। तपाईँको हिराहरू जडित गाडीको इन्जिन यिनीहरूले कित्ता कित्तामा नट खोली खोली कसैले त्यो तपाईँको इन्जिन, कसैले तपाईँको त्यो चक्का, यी सबै कुरो बेचेर खाइसक्यो। बस त्यो गाडीको बडी मात्रै यिनीहरू कुदाइरहेछन्। अनि यही एउटा सामान्य जगमा बसेको गणतन्त्र त राजाको नातिको त्यो 15 मिनटको भिडियोले 15 रेक्टरको भूकम्प आउँदैन त गणतन्त्रमा। यो किन आउँछ थाहा छ राज्य? किनभने यो व्यवस्था फालिएर राजतन्त्र आउने बित्तिकै सबै भ्रष्ट नेताहरू जाने भनेको जेल हो। र अबका राजतन्त्रले यिनीहरूलाई पहिले माफ दिएको थिएन, आम माफी दिएर राजनीतिमा ल्याएर देश बर्बाद बनेको छ नि, त्यो गर्छ जस्तो मलाई लाग्दैन। कठोर सजायको लागि तयार भएर अबको व्यवस्था आउँछ, कसैलाई छोड्दैनन्। तपाईँ ढुक्क हुनुहोस् राजी, हामी छोड्दैनौँ, नेपाली जनताले छोड्दैनन्।
अब फेरि राज संस्था फर्क्यो, राजतन्त्र फर्क्यो र यही केपी ओली जस्ता, यही शेरबहादुर देउपा, यही प्रचण्ड जस्तालाई आम माफी दिने कुरा गर्यो भने नेपाली जनताले छोड्दैनन् नि। यो डरले राजपरिवारको कुनै पनि सदस्यको सामान्य गतिविधिमा यिनीहरूको 15 रेक्टरको भुइँचालो आउँछ।
जस्तो अब हृदयेन्द्रले चाहिँ भ्रष्टाचारीको पक्षमा गिरिबन्धु खाओ, ललिता निवासको जग्गा खाओ, अहिले त लिची बगानको कुरा पनि आएछ पोखराको होइन, अब सेरा दरबारदेखि अब बाल मन्दिरदेखि जताततै खाएका छन्, तिनीहरूको पक्षमा वकालत गरिदिएको भए चाहिँ यिनीहरू खुसी हुन्थ्यो त्यसो भए होइन यो भिडियोमा।
होइन, त्यो त स्वाभाविक रूपले हो। मलाई त दया लाग्छ त्यो ती हनुमानेहरू, ती भिजिलान्तेहरू जो नेताहरूको पछि लागेर देशभक्तहरूमाथि जाइ लाग्छन्। ती पतितहरूलाई, ती कुपात्रहरूलाई यो थाहा छैन कि यिनीहरूले देशभक्तको विरोध गर्नु आफ्नै आफै र आफ्ना सन्तानको विरोध गरिरहेका छन्। नेताहरूले त यिनीहरूलाई दिएको केही पनि छैनन् नि, हड्डी दिइरहेको छन्, त्यही हड्डीमाथि यिनीहरू लुचाचुटी गरेर लडाइँ गरिरहेछन्। सत्य त त्यो हो नि त। तिनीहरूको आँखा कहिले खुल्छ भन्ने मलाई दया लागिरहेको छ यी पात्रहरूमाथि। कति सानो जगमा बसेको छ यो तिमी र तिम्रा नेताहरू अनि यो व्यवस्था। एउटा 15 मिनटको भिडियोले सारा राजनीतिक दल र तिनका नेतामा रुवाबासी चलेको छ राज्य।
नेताको छोराछोरी जस्तै हृदयेन्द्रले सुन तस्कर गरिदिनु पर्ने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचिदिनु पर्ने, सहकारी ठग्नु पर्ने थियो। त्यसो भए यिनीहरूको हेराइअनुसार।
होइन, टिकापुर जग्गा प्रकरण गराउनु पर्ने थियो होला, गिरिबन्धु खाकोलाई ताली बजाइदिनु पर्ने थियो होला, यति ओम्नी काण्ड गराउनलाई ताली बजाउनु, भुटानी शरणार्थी बनाएर बेचिदिनु पर्ने थियो होला, अनि यी नेता यी दलालहरू खुसी हुन्थ्यो होला। तर जनताको आँखा खोल्ने काम गरौँ। त्यो भिडियो एकचोटि हेरौँ न राजु सर। त्यो केक बनाउने भाइको केक जन्मदिन त्यहाँ मनाएर गएर मनाएका छन्, खाएका छन्। ती बुढा बहिनीको भिडियोमा उनीसँग बोलेको शालीनता हेरेर कहीँ कतै राजपरिवारको सदस्यले बोलेको जस्तो व्यवहार गरेका छन्। अझ उनी हिँड्दाखेरि र उनको त्यो चाल ढाल हेर्दाखेरि ठ्याक्कै राजा महेन्द्र र झल्को राजा वीरेन्द्रको दिने गरेर हिँडेका छन्। अनि त्यसलाई कम्पेरिजन गरेर नेपाली जनताले चाहिँ राजा महेन्द्र, राजा वीरेन्द्र, त्यसपछि नवयुवराज हृदयेन्द्रको फोटो राखेर अब तुलना गर्न थालेका छन्। त्यो शालीनता, त्यो देशभक्तिपूर्ण माया र नेपालमै आएर के गर्छु भनेको त म अब नेपालमै महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारपछि राजा बन्छु भनेर बोलेका सङ्केत हो नि त त्यो। म अहिले नै ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रकै ठाउँमा चाहिँ बेबी किङ भनेर विदेशीको डिजाइनमा आउनु भन्न चाहिँ चाहन्न। कतिले साथीभाइले शङ्का पनि गरेका छन्, तर त्यो होइन। यिनलाई राजकीय संस्कार सिकाइँदैछ। त्यो सिकाउने काम नै महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवको निर्देशनमा, उनको निगरानीमा भइरहेको छ। र राजपरिवार यति ढुक्क छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि नेपालको मात्रै होइन विश्वको पनि राजा, राजाहरूको राजा भएकै कारणले नेपालका राजाहरूलाई महाराजा भनिएको हुनाले सबैतिरको वातावरण बन्दै गएको छ। अनि नेपालमा गौरवमय राष्ट्र फर्किन्छ, राजा ज्ञानेन्द्र नै पहिलो राजगद्दीमा फर्किनुहुन्छ। म ती तमाम भिजिलान्ते दलाल, नेताका दलाल भिजिलान्ते जो हाम्रो आलोचक छन्, देशभक्तहरूको आलोचक छन्, उनीहरूलाई म स्पष्ट पार्न के चाहन्छु भने भ्रष्ट देशद्रोही राष्ट्रघाती नेताहरूको गुलाम र हनुमान हुनुभन्दा देशभक्त राजाको प्रजा हुन रुचाउँछु।
जस्तो सरसर्ती हेर्दाखेरि एउटा लुकेको सुन्दर ठाउँ रहेछ जुम्ला, जुन एउटा कर्णाली विकट भनिन्थ्यो, ठ्याक्कै तपाईँको जम्मू कश्मीरभन्दा राम्रो भूगोल रहेछ त्यो। त्यसलाई चाहिँ विश्व सामु यो भिडियोले अहिले चिनाउने काम गर्यो, यो 15 मिनटको भिडियोले। तर जुम्लाकै सांसदले खुसी मनाउनु पर्नेमा किन विरोधमा उत्रिन् माओवादीको सांसद?
होइन, उनीहरू त जेल जाँदैछन् नि। यो व्यवस्था फालेर राजतन्त्र आउने बित्तिकै उनीहरू जेल जाँदैछन्। त्यो जेल जानबाट बच्न प्रचण्डको निर्देशनमा बोलेकी हुन् तिनले।
छिरिङ लमु लामा
हो, प्रचण्डको निर्देशनमा बोलेका हुन्। अब त्यो ती बोल्नेका तिनका व्यवहार र तिनका भिडियोहरू एकचोटि हेर्नु सामाजिक सञ्जालमा।
भोटे कुकुरसँग तुलना गरिन्।
कतै पनि सामाजिक समाजमा बस्ने एउटा पात्र हो जस्तो लाग्छ। तिनका भिडियोहरू हेर्नुहोस् न सामाजिक सञ्जालमा कस्तो उच्छृङ्खल लाजमर्दो भिडियोहरू आएको छ। लुगा नलागेका नाङ्गो मान्छेहरूको तर्क गरेर हामी किन बस्ने अहिले? हामी लुगा लगाएर नाङ्गो हिँडेका पात्रहरू यिनीहरू।
तर अहिले त प्रतिवाद दह्रो रूपमा गरेकी छन् नि त ती सांसदले।
सुन्नुहोस् न, होइन, समर्थन कतिको पाएको छन् भन्ने कुरा, नेपाली जनताले कति गाली गरेछन्, त्यो गालीको श्राप यिनलाई कति लाग्छ भन्ने कुरा हो नि त। बुझ्नु भएन? यिनीहरू नाम किटेर गाली गर्छन्। राजपरिवारको एउटा पनि सदस्यले कुनै पनि नेताको नाम किटेर गाली गरेको आजसम्म तपाईँ सुन्नुहुन्छ इतिहासमै? जसले जीवन दान दियो उनीमाथि नै खनिन्छन्। अनि भगवान छन्, यही युगमा सजाय पाउँदैछन् यिनीहरूले। बुझ्नुभयो नि? विश्वकै स्वर्ग भनेर छर्लङ्ग देखाइदियो। तिम्रा गणतन्त्र तिमीले माओवादीको पुत्री होल्यौ, तिमीले देखाउन सक्यौ?
जुम्लाकै सांसद।
तिम्रै जुम्लाको दृश्य विश्व सामु चिनाउने काम कसले गर्यो? स्याबास दिएर खुट्टा छोएर हजुर हाम्रो जुम्ला विश्व सामु चिनाउन हजुरले सहयोग गर्नुभयो भन्नुपर्ने हो। उल्टो आलोचना गर्ने, तिम्रा नाम लेखेका थिए राजपरिवारहरूले। यस्ता कुपात्रहरूले गर्दाखेरि आजसम्म यो भाँडभैलो भएको राजपरिवारले नि, राजपरिवारले जनतामाथि नेपालका नेताहरूले भ्रम फैलाएर, यो यिनीहरू त राक्षसको संज्ञा दिन्छु म, डाकाको संज्ञा दिन्छु, डाकाहरूले भ्रम फैलाएर राजपरिवार विरुद्ध भ्रम छरे। अनि म स्वर्गको नाम दिन्छु नेपाललाई। स्वर्गको राजा इन्द्र, जो हाम्रो इन्द्र वा राम जो हाम्रो राजा हुनुहुन्छ, ल है नेपालका यी नेताहरूलाई चाहिँ छर्लङ्गै चिनुन् नेपाली जनताले भनेर आफ्नो सिंहासन सर्लक्क छोडेको हो नि त। तर इन्द्रको स्वर्गलोक सधैँ राक्षसको कब्जामा भएर घुमिफेरि राक्षसलाई त फेरि सबै सफाया गरेर स्वर्गको सिंहासन त इन्द्रकै हातमा भयो नि त।
तर के आरोप आएको छ
त्यसकारणले त्यो सिंहासन फर्किने बेला भएको छ। यो भिडियोले फर्काइदिन्छ राजजी। तपाईँले मैले यहाँ संवाद गरिराख्दाखेरि केही घन्टापछि स्वदेशै स्वर्ग स्वदेशै फर्क भन्ने अभियान चलाएर हिमानी ट्रस्टले 2 बजेदेखि बेलुका 9 बजेसम्म कार्यक्रम गरेको छ।
त्यो त राजा ज्ञानेन्द्रले नि भन्नुभएको थियो नि पहिला,
राजा ज्ञानेन्द्रले पनि भन्नुभएको छ स्वदेशै स्वर्ग स्वदेशै फर्क। आफ्नो अभिभावकले बोलेको कुरालाई कसरी अनुसरण गरेर अगाडि बढेकी छन् हिमानी ट्रस्ट र युवरागी हिमानी। अनि कस्तो शालीन ढङ्गले महाराजकै निर्देशनमा यो नवयुवराज अहिले जनतासँग घुलमिल गर्न गएका छन् नि त। यो सबै कुराहरूले चाहिँ यो देशको स्वर्ग रूपी त्यो अनुहार फेरि बाहिर आउँछ कि र अब यो देश फेरि स्वर्गलोकतर्फ फर्किँदैछ कि भन्ने मलाई आह्वान भास भइरहेको छ। फरक फरक किसिमको एक आन्दोलनको रूपमा मैले यसलाई लिएको छु। युवराज पारसको एउटा स्ट्याटसले हल्लिने गणतन्त्र, नवयुवराज हृदयेन्द्रको 15 मिनटको भिडियोले ध्वस्त हुने यो गणतन्त्र, युवरागी हिमानीको सामान्य समाजसेवाले हल्लिने यो गणतन्त्र धेरै लामो छ जस्तो लाग्छ।
तर हृदयेन्द्रमाथि के आरोप आयो भने कुनै विकटमा जन्मिनु परेन, आइरन चक्की र सिटामोलको अभाव खेप्नु परेन, एउटा सुत्केरी व्यथाले प्रसवको पीडाले छटपटाएकी आमा हस्पिटल जान नपाएर मरेको पीडा भोग्नु परेन, एउटा बाबुबाजेले जोडिदिएको मेरो देश हो भन्यो, मुसुक्क हाँस्यो, रमायो, भिडियो बनायो।
होइन, त्यो त अब यिनीहरूसँग आलोचना गरेर सुन्नुहोस् न, राजाले बनाइदिएको सडकमा कुद्ने, राजाले बनाइदिएको एयरपोर्टमा प्लेन चढ्ने, राजाले बनाइदिएको विश्वविद्यालय पढ्ने, राजाले बनाइदिएको अस्पतालमा उपचार गर्ने, राजाले बनाइदिएको विद्यालय पढ्ने, राजाले बनाइदिएको टेलिभिजन सुनेर बोल्ने अधिकार पाएका होइन यिनीहरूले, राजाले बनाइदिएको रेडियोमा सुनेर बोल्ने अधिकार पाएका होइनन् यिनीहरूले। अनि यस्ता मैले यिनीहरूको बारेमा अघि नै तपाईँलाई भनिसकेँ। पुर्खाले पनि यिनीहरूलाई यिनीहरू जस्तो गए गुज्रेको गोज्याङ वा हनुमाने देशद्रोहीहरूको हनुमान हुनुभन्दा तपाईँहरू जस्तो पातकीहरूलाई म यहीँबाट भन्न चाहन्छु, देशद्रोही भ्रष्ट राष्ट्रघातीहरूको हनुमान वा भिजिलान्ते हुनुभन्दा देशभक्त राजाको प्रजा हुन रुचाउँछु भन्दैछु मैले। नेपाली जनताले त्यो स्पष्ट सङ्केत गरिसकेका छन्। त्यसकारण तिमीहरूका भ्रम अब बिक्नेवाला छैनन्। तिमीहरूका भ्रमले तिमीहरूले पाउने भनेको चुटाइ हो अब नेपाली जनताको हातबाट। मुसाको प्वालभित्र लुक्न गयो भने तिमीहरू लुक्न पाउन छैनौ, ठोक्छन्। अब तिमीहरूका भ्रमका खेतीहरू अब बाहिर आउनेवाला छैनन्। तिम्रा 35 वर्षदेखि तिम्रा नेताहरूले सिटामोल पाउनबाट बचाउन चाहिँ कहाँ सके त? हैजा लाग्नबाट बचाउन चाहिँ कहाँ सके त? देश कहाँदेखि कहाँ पुगिसक्यो? 2007मा नेपालमा प्रजातन्त्र आउँदाखेरि नि राज्य दक्षिण कोरिया र नेपालको जिडिपी उत्तिकै थियो, नेपाल नै माथि थियो, सिङ्गापुरभन्दा हामी माथि थियौँ।
त्यो त यही 50 वर्षमा मलेसिया कहाँ पुग्यो नि त्यो त।
सुन्नुहोस् न, मलेसियाहरूभन्दा हामी धेरै माथि थियौँ, तर प्रजातन्त्र आइसकेपछि देशको अवस्था कहाँ पुग्यो त? हेर्नुहोस् न, 47 सालकै कुरा गरौँ हामी, त्योभन्दा अगाडि हामी 60% नेपालको सामानहरू हामी निर्यात गर्थ्यौँ, के अरे निर्यात गर्थ्यौँ। अहिले हामी 97% आयात गर्छौँ, 3% जम्मा हामी निर्यात गर्छौँ। तिम्रा व्यवस्थाले देशलाई कहाँ पुर्यायो त? पूर्ण रूपले विश्व सामु हामीलाई निर्भर गरायो, माग्नेको देश बनायो। हिराको कचौरा बोकेर एक डलर माग्न जाने तिम्रा व्यवस्था यो देशको लागि काम छैन। हामी यो व्यवस्था त जहरमा फालेर छोड्छ।
तर मनोज सर, अब यो व्यवस्थालाई सम्मान गर्नुहोस्, नेतालाई धन्यवाद दिनुहोस्, किन आरोप लगाउने? अब त झन् बहुविवाह गर्न पाउने छोरा मान्छेलाई कानुन ल्याइदिइरहेछ, खुसी बनाउनुहोस् न, गरिरहेछ त कामहरू।
यिनीहरूले आफूले गरेको कालो करतुतलाई चाहिँ कानुन बनाएर न्याय दिन खोजेका हुन् नेताहरूले। यो बहुविवाहको जुन कानुन लिएर आएको छ नि, सम्बन्ध गरेर बच्चा जन्मियो वा तपाईँको बच्चा फाल्यो होइन, गर्भ रह्यो, त्यो अवस्थामा चाहिँ कानुनले उसलाई बहुविवाहको मान्यता दिने भन्ने कुरा आएको छैन।
गर्व रह्यो।
यी सबै नेताहरूको कुनै न कुनै रूपले त्यो सम्बन्ध छ र यिनीहरूकै भिजिलान्ते कार्यकर्ताहरूको त्यो सम्बन्ध छ। उनीहरूको सहुलियतको लागि त्यो कानुनी रूपले त्यो चङ्गुलमा नफस्नको लागि, आफू बाँच्नको लागि यिनीहरूले सोची सम्झी प्लान बनाएर लिएर आउन खोजेको विधेयक हो।
होइन, यी नेताहरूलाई लाज लाग्दैन मनोज सर?
सुन्नुहोस्,
जस्तो आफ्नो यहाँ सुन्नुहोस्, घरको श्रीमती छँदैछ, बालबच्चा छँदैछ, पर स्त्रीसँग गएर शारीरिक संयोग गर, बच्चा जन्म्यो भने चाहिँ जिम्माले कानुनले छुट गराइदिन्छ भनेपछि त लाज हुँदैन?
लाज लाग्ने भए नेपालका महिलाहरू अब यही नेताहरूलाई भोट हाल्छ त अब मैले के गर्ने हो कि भनौँ न, यिनीहरूको जय जयकार गर्छन् त अब हामीले के गर्ने? यस्तो पनि कानुन हुन्छ राज्य। ल कसले यो कुरा कोट्याउनेमा पात्र कस्तो होला ल भन्नुहोस्। कम्तीमा 5-7 वटा त्यस्ता तपाईँको त्यो खालको सोच बनाएर त्यो खालको कसै न कसैलाई तपाईँको व्यवस्थापन गरेर नेपालका अधिकांश रेसिडेन्सी फ्लाइटहरूमा राज्य यही तस्कर माफिया भ्रष्ट नेताहरूको, देशद्रोही नेताहरूको त्यो कालो रूप लुकाएर राखेका छन्। कुनै पनि बेला पनि विस्फोट हुन्छ भनेर कानुनी रूपले आफूलाई बलियो पार्नलाई ल्याइएको विधेयक हो, यो ल्याउन खोजेको विधेयक हो। प्रतिकार गर्नुपर्छ नेपाली जनताले। जसले यो विषयमा वकालत गर्यो त्यसलाई सकेसम्म जनस्तरबाट कारवाही गर्नुपर्छ, जुनसुकै किसिमको कारवाही।
तर चोरलाई चाबी।
विश्व हाँस्ने, विश्वमा कुनै पनि देशमा यो कानुन छैन होला राज्य। सरकारले इन्टेन्सनली जनतालाई नसोधी नेपाल जस्तो वैदिक सनातन हिन्दू अधिराज्य भएको देशमा यो लेभलको कानुन ल्याउनु यो हास्यास्पद छैन, खेदजनक छैन। नेपाली जनताले के मानेमा तिमीहरूलाई माफी दिने, यसको जवाब चाहिन्छ, बाँकी राख्दैनन्। हेर्दै गर्नुहोस्, अति भयो, अत्याचार बढ्यो, देशद्रोह राष्ट्रघात भ्रष्टाचार यति बढ्यो कि अब ठाउँको ठाउँ नेपाली जनताले नठोकिकन कुनै उपाय छैन।
कोही अब रेड लाइट खोलौँ, वेश्यालय खोलौँ भन्छन्, कोही सिंहदरबारभित्रै अब बार चलाउँ भन्छन्, कोही अब यस्तो विधेयकै पास गराउन लागिसक्यो भनेपछि।
सत्ता र शक्तिको उन्मादले पागल भएका बौला कुकुरहरू यिनीहरू। जब कुकुर बौलाउँछ नि त्यसलाई मार्नुपर्छ राज्य, अर्थात् सकाउनुपर्छ। अन्यथा यस्ता खालको हास्यास्पद संवेदनशील विषयमा यिनीहरूले फेरि पनि नेपाली जनता र देशमाथि हमला गर्छन् अनि नेपाली जनता त्यसको शिकार हुनुपर्छ।
तर गल्ती त जनताको छ नि।
जरैदेखि यी बौला कुकुरहरूलाई सकाउनै पर्छ, कारवाही गर्नै पर्छ, सफाया गर्नै पर्छ बौला कुकुरहरूलाई।
तर गल्ती मनोज सर,
नभए सुन्नुहोस् न, बौला कुकुरको टोकाइले नेपाली जनताले पनि रेबिज रोग लागेर मर्नुपर्ने हुनसक्छ। त्यसकारण यिनीहरूलाई बाँकी राख्नु हुँदैन।
तर गल्ती त नेपाली जनताको छ नि। म गणेशमानले भने जस्तो नेपाली जनतै भेडा भइदिरहेछन्। चोरलाई चाबी दिने काम पटक पटक यिनीहरूले जिताएर पठाउने काम जनताले गरेको होइन। नेतालाई गाली गर्ने कि जनता सुध्रिने भन्ने कुरा छ।
होइन, यिनीहरूले चौतर्फी दोषी त पक्कै पनि व्यवस्थामा भोट हाल्ने त नेपाली जनता हुन्छन्, तर आफू हार्ने शर्तमा चारवटा दललाई स्टप गराएर प्रमुख प्रमुख नेताहरूलाई यिनीहरूले जिताएको उदाहरण छन्। प्रचण्डलाई सिराबाट त्यसै गरी जिताए, उपेन्द्र यादवलाई त्यसै गरी जिताए, दुई दुई पटक उपेन्द्र यादवलाई त्यसरी जिताए। एकचोटि तपाईँको त्यो के चौधरी एक काङ्ग्रेसका नेता छन् अहिले उपाध्यक्ष, तिनलाई पनि त्यसरी जिताए होइन, मन्त्री मात्रै खाने। अनि माधव नेपाल, प्रचण्ड, ओली सबैलाई सेटिङमा जिताउने काम गर्छन् यिनीहरूले।
होइन, त्यो शीर्ष नेता जिते पनि अरूलाई त हराए भइगयो त, तिन चारजना जित्दैमा के हुन्थ्यो र?
सुन्नुहोस् है, त्यसका एउटा भ्रम छरेका छन् नि त। एउटा भ्रम के गरेछ भने सङ्घीयता ल्यायो भन्ने भ्रम छन्, तर नेवार राज्यमा बाहुनलाई तपाईँको प्रमुख बनाएको हुन्छन्, तामसालिङमा पनि बाहुनलाई प्रमुख बनाएको हुन्छन्। त्यो भ्रमबाट नेपाली जनताहरू बाहिर आएका थिएनन् त्यतिखेरसम्म। अहिले हामीले सकेसम्म अन्तिम चरणमा त्यो भ्रम उतारिसकेको छ र त जनताले साथ दिएका छन्। ए राजजी, एउटा 15 मिनटको सामान्य आफ्नो देशमा हिँड्दै गरेको सामान्य नागरिकसँग कुरा गर्दैको भिडियो गर्दै गरेको भिडियो आज करोडौँ जनताले हेरेर हरेकको मोबाइलमा तपाईँको स्क्रोल गर्दै जानुहोस्, 90% त्यो भिडियोलाई मात्रै प्रमोट गरिरहेको छन् नेपाली जनताले। जनताले के खोजेको छन् भन्ने कुरा त्यो स्पष्ट दिइसकेको त। अनि नै यिनीहरू राजपरिवारप्रति जाइ लागिरहेका छन्।
होइन, अब दुर्गा प्रसाईको के छ पछिल्लो अवस्था?
दुर्गा प्रसाई सम्भवतः सोमबारसम्म छुट्छन् जस्तो लाग्छ मलाई। निकै नै राम्रो बहस चलिरहेको छ। सोमबारसम्म दुर्गाजी छुट्नुहुन्छ। यो खालको जनजागरण ल्याउनेमा एउटा धेरै ठुलो ठुलो टिमहरूको तपाईँको योगदान रहेको छ। पछिल्लो 3 वर्षले सबैभन्दा ठुलो योगदान दुर्गा प्रसाईको रहेको छ। यसमा कन्जुसाइ नगरी पछिल्लो 3 वर्षको सडकको निर्विकल्प नम्बर 1 एक नम्बरको नेताको रूपमा आफूलाई उद्योगी, व्यवसायी र समाजसेवी दुर्गा प्रसाईले उभ्याउन सफल भएका छन्। उनी बिना गल्ती पूर्वपक्षको लागि जेलमा छन्। स्पष्ट रूपले भन्न चाहन्छु, सम्मानित अदालतको सम्मान गर्दै सम्मानित अदालतले दुर्गा प्रसाईलाई बाइज्जत बढी गर्छ भन्ने मलाई लाग्छ, वा सामान्य धरोटीमा वा सामान्य तारिकमा उच्च अदालतले छोड्छ भन्ने मलाई लाग्छ होइन। देश र जनताको सबैभन्दा प्रिय नेतालाई सधैँ फोहोरमा राखेर राज्यले शासन गरिराख्ने दिवा स्वप्न नदेखे हुन्छ। यदि अदालतबाट न्याय नपाएको खण्डमा दुर्गा प्रसाईलाई नेपाली जनताको तागतमा, आन्दोलनको तागतमा हामी जेल मुक्त गराउने कसरतमा छौँ। त्यसको दैनिक त्यसको लागि हामी जनतासम्म भलाकुसारी गरिरहेको छौँ। हामी अहिलेसम्म हामी पनि त हिरासत मुक्त भएर आएको मान्छे हो, सामान्य धरोटीमा छुटेर आएको मान्छे हो।
त जस्तो अब दुर्गा प्रसाई सडकको योद्धा हुन्, कमान्डर हुन्, आन्दोलन उनले मात्रै सफल पार्छन् भन्दै गर्दा यदि अदालत, यहाँ सुन्नुहोस्, उहाँ अदालतबाट छुटेर आइसकेपछि, जेलबाट छुटेर आइसकेपछि आन्दोलन अगाडि लान सक्लान् भन्ने के आधार भयो र?
अहिलेसम्म म उनले मात्रै भन्दिनँ,
पछिल्लो समय पक्राउ परिसकेपछि त समर्थकहरू तितर बितर भए, कसैले आवाजै उठाइदिएन।
अनि आन्दोलन त तपाईँ अहिले जोसँग संवाद गर्दै हुनुहुन्छ, 12-13वटा जिल्लामा गएर दुर्गा प्रसाई मात्रै होइन कि सम्पूर्ण देशभक्तहरूको लागि जोरदार आवाज उठाएर आन्दोलन गर्ने पात्र त तपाईँको सामने छ त। भिडियो फुटेजहरू जति पनि तपाईँलाई एभिडेन्स अगाडि छ त, कोही पनि उठेन भनेर यति पनि देशभक्तहरूलाई तपाईँ त्यो डिमोरलाइज नगर्नुहोस् न पत्रकार महोदय।
यो अलिअलि बोल्दैमा व्यवस्था ढलेर जान्छ, त्यति सजिलै ढल्छ।
फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु के राजी, तपाईँले मसँग मसला खोजेको चर्केर बोल्न खोज्छ भनेर खोज्नुभयो भने मलाई थाहा छैन, तर असार साउनपछि मङ्सिरसम्म ठुलो आन्दोलन भएको रेकर्ड छैन। सानोतिनो आन्दोलन आजै तिनवटा आन्दोलन छ जसले अर्को गणतन्त्रको जग हल्लाउँदैछ,
तर आन्दोलनलाई पनि यो भूगोल, बर्खा, पानी, चाडपर्वले छेक्छ र?
छेक्छ।
यो त जतिखेर पनि हुनु पर्यो नि।
किसानलाई अहिले हामी आन्दोलनमा आइज भनेर आह्वान गर्न सक्दैनौँ। अहिले रोपाइँ गर्ने बेला हो। किसानले रोपाइँ गरेर क्रान्ति गरिरहेछन्, खेती गरेर क्रान्ति गरिरहेछन्। अब अहिले तपाईँको साउन महिनामा महिनाभरि तपाईँको फास्टिङ बस्छन्, 70% नेपाली जनताहरू फास्टिङ बस्ने गर्छन्, शुद्ध खानपिन गरेर गर्छन्। त्यो सकारात्मक सोच भएकाहरूलाई आन्दोलनले आउनलाई हामी त्यो लेभलको हुन्छ नि, त्यो आह्वान गर्न सक्दैनौँ। त्यसपछि तिज आउँछ, त्यसपछि दसैँ आउँछ, नेपालीहरूको महान चाडहरू तिहार आउँछ। कुनै पनि कथित जनआन्दोलनहरू होस् वा साना ठुला आन्दोलनहरू यो बिचमा भएका छैनन्। आमसभाहरू र कोठे बैठकहरू, मिटिङ, भेटघाट यो हुन्छ। अनि यसै गरी सामान्य पत्रकार सम्मेलनहरू हुन्छन्।
होइन मनोज सर, आन्दोलन त जतिखेर पनि उठ्छ नि, जतिखेर नि उठ्नुपर्छ नि।
आन्दोलन त मङ्सिरपछि हुन्छ राजी।
कुनै विषयमा, कुनै मुद्दामा, व्यवस्था परिवर्तनमा त जतिखेर पनि उठ्ने होइन र, आगोको झिल्को ज्वाला बनेर आएर।
भोको पेटले सुन्नुहोस् न, तपाईँहरू अलिकति व्यवहारिक पनि भइदिनुहोस् न। सबै जनता आन्दोलन गर्न आएर घर खेती खाली भयो भने अर्को वर्ष नेपालमा भोकमरी लाग्दैन? त्यति पनि त निर्दयी हामी भइदिनु भएन नि। हामी रचनात्मक आन्दोलन वा क्रान्ति गर्दैछौँ क्या राज्य। तपाईँले नै सोधेको पहिलो प्रश्नको उत्तरले तपाईँलाई आन्दोलन भइरहेको छ भन्ने स्पष्ट दिँदैन र?
तर यो विश्वको यो
नवयुवराज हृदयेन्द्रको 15 मिनटको भिडियोले रचनात्मक आन्दोलन वा क्रान्ति गरेन, गणतन्त्रको जग हल्लाएन, नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेन, नेता र पार्टीहरूको रुवाबासी चलेन, चलेको चलेन? तपाईँको प्रश्नले चल्यो भन्ने हुन्छ नि, त्यो नै एक प्रकारको आन्दोलन हो। आज हिमानी ट्रस्टले इन्टरनेसनल क्लब सानेपामा गर्न लागेको कार्यक्रमले गणतन्त्रको जग हल्लेन, विश्वभरिका नेपाल आएर केही गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली मनहरूले चासोपूर्वक यो कार्यक्रमलाई नजिकबाट निहालिरहेका छन्। मसँग मात्रै कम्तीमा सयौँ मान्छेले त्यो सब्जेक्ट के हो, त्यो विषय के हो, स्वदेशै स्वर्ग स्वदेश फर्क अभियान के हो मनोज सर, यो अभियान बारेमा हामीलाई भनिदिनुहोस्, हामी पनि स्वदेशमा आएर केही गर्न चाहन्छौँ, स्वदेशलाई स्वर्ग बनाउन चाहन्छौँ भनेर जनताले हामीसँग भलाकुसारी गरिरहेका छन्।
तर देशमा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् मनोज सर, तर विदेशमा गएका नेपालीहरू फिर्किएर रोजगारविहीन बन्ने, उद्योग धन्दा त बेचेर खाइसक्यो भन्ने कुरा छ नि।
यो पनि त रचनात्मक क्रान्ति हो नि राजी, यो पनि रचनात्मक क्रान्ति हो, यो पनि रचनात्मक आन्दोलन हो।
फेरि
बेचेर खाएको कसले?
कसले खायो? खुलाइदिनुहोस् आज,
होइन, तपाईँ आफू बोल्न भन्न डराएको हो? नेपालको अधिकांश राज परिवारले खोलिदिएको, राज संस्थाले खोलेको उद्योग कारखाना सबै बेचेर खाने यी दलाल देश र देशद्रोही भ्रष्ट नेताहरू होइनन् र?
खुलाइदिनुहोस् न।
यही पार्टी काङ्ग्रेस एमाले माओवादी होइन र? अनि राजतन्त्र आयो भने त 100% फेरि ती उद्योग कारखानाहरूमा, उद्योग कल कारखानाहरूमा फेरि जान थपिन्छ र सबै सुचारू हुन्छन्। कृषिमा फेरि त्यही क्रान्ति सुरु हुन्छ अनि हामी नेपालका धान फेरि निर्यात गर्न थाल्छौँ, नेपालका मकै कोदोहरू फापरहरू हामी निर्यात गर्न थाल्छौँ, अर्ग्यानिक प्रोडक्टहरू हामी उत्पादन गरेर विश्व बजारमा पुर्याएर नेपाललाई त्यसबाट पनि हामी धनी बनाउन सक्छौँ। यो त जन्मिँदै तपाईँको प्रकृतिले वरदान दिएको देश हो नि राज्य।
प्रधानमन्त्री ओलीले कृषि क्रान्ति गरेर आइसक्नु भएको छ अस्ति हेलिकप्टरमा चढेर,
त्यही त।
देख्नु भएन? तराईमा पानी परेन, हेलिकप्टरमा भिजिट गरेर आइसक्नु भयो। त्यो कृषि क्रान्ति होइन?
त्यस्ता उखान टुक्कीहरूको कुरा सुनेर ताली बजाउने अझै पनि कार्यकर्ता त्यहाँ बाँकी छन्। कति कति रुन मन लाग्छ होला, कति हास्यास्पद छन् त्यो दृश्यहरू जसले केपी ओलीको वकालत गर्छ, सकारात्मक वकालत, जसको जन्म नै यो देश बर्बाद बनाउनलाई मात्रै भएको भन्ने कुरा उनले गरेको कर्मले प्रश्न पारेको छ। के गरेनन् उनले? गिरिबन्धु खाएनन् कि, यति उनी काण्ड घटाएनन् कि, भुटानी शरणार्थी काण्डमा मुछिएनन् कि, एमसिसी पास गराएनन् कि, सबैभन्दा पहिले महाकाली बेचेनन् कि, यो देशलाई दाउमा राखेर आफू सत्ता र शक्तिमा सधैँ पुगिरहेनन् कि? यस्ता पात्रको गुणगान गर्ने ती धिक्कार छ ती पात्रहरूमा जसले आफूलाई नेपाल आमाको सन्तान भन्छन् र वकालत चाहिँ केपी ओलीको गर्छन्, प्रचण्डको गर्छन्, शेरबहादुर देउवाको गर्छन्।
तर विकासका आयामहरू खाका त तयार गरिरहेका छन्। अब यहीँबाट समुद्रसम्म पानी जहाज चलाउँछु यहीँबाट भन्दैछन्, नेपालबाटै समुद्रसम्म चलाउन मिल्छ रे।
तिम्रा खोक्रा भाषणलाई हाक थु गर्न चाहन्छु।
प्रधानमन्त्रीलाई थुक्ने,
कर्म गरेर प्रधानमन्त्रीलाई कसैले थुक्दैन।
देशको सम्माननीय प्रधानमन्त्री।
सुन्नुहोस् न, तपाईँ प्रधानमन्त्री भए पनि सम्मान छ, तर कर्म नगर्ने र खोक्रा भाषणलाई हाक थु नै गर्ने हो, कसैको पनि होस् त्यो। हिजो राजपरिवारका सदस्यले गरेको छन् भने नेपाली जनताले त्यो खबरदारी गरेको हुन्छ। तपाईँलाई केही कुराहरू हामी बाहिर ल्याउँछौँ अहिले पनि। राजा महेन्द्रहरूलाई, राजा वीरेन्द्रहरूलाई पनि योभन्दा पनि बढी बढी कडा शब्दले नेपाली जनताले भने, त्यो पनि देशलाई माया गरेर भनेका रहेछन् भने उनलाई प्रधानतामा राखेर काम गर्दै गरेको इतिहास छ। त्यो म तपाईँलाई भिडियोसहित पछि उपलब्ध गराउँछु।
हस्।
देश विरुद्ध जिन्दगीभर उनका लडाइँ लडिरहने अनि खोक्रा भाषणमा मात्रै तपाईँको समृद्धि र विकासको कुराहरू गर्ने यी भाषणहरूलाई हाक थु भने राज्य मैले। अब नेपाली जनता जागिसक्यो। अब भ्रष्ट देशद्रोही राष्ट्रघाती दलाल तस्कर माफियाहरूको चङ्गुलमा नेपाली जनताहरू फस्दैनन्। नेपाली जनता जुरुक्क उठिसकेका छन्। आन्दोलन पनि उठ्छ। हृदयेन्द्र सरकारको भिडियो पनि एउटा आन्दोलन हो, युवराज पारसको स्ट्याटस पनि एउटा आन्दोलन हो। आज हिमानी सरकारको स्वदेशै स्वर्ग स्वदेश फर्क अभियानको प्रारम्भ आज जुन कार्यक्रम छ त्यो पनि एउटा भीषण आन्दोलन हो। यसपछि महाराजले चाल्ने कदम जे छ त्यो पनि महाआन्दोलनै हो।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।